विशेष गरी आज जिटिए चेयरम्यान अनित थापासँग तपाईँको एउटा छोटो अवधि एउटा बातचित भएको थियो, सल्लाह के हो खासमा त्यो?
र विशेष चाहिँ हुनु चाहिँ मैले हिजोदेखि नै एउटा प्लान गरेको थिएँ, एउटा विचार राखेको थिएँ। म यो जुन चाहिँ 16 तारिकको दिनकोमा चाहिँ हाम्रो स्पेसली रम्फू र रेसी खोलाको माछा लगेर एउटा लन्च टाइममा चाहिँ दिने एउटा सोचेको थिएँ। र लकिली हिजो अलिकति जालले 3-4 केजी माछा मारिकन त्यसलाई साफसुग्घर गरेर बिहानै माछा लिएर लन्च टाइममा मैले माछा उहाँहरूलाई सर्भ गरेँ, तातो तातो माछा खुवाएँ। अब कहाँको ल्याउनु भयो भन्दाखेरि अनित थापाज्यू र जति पनि गेस्टहरू हुनुहुन्थ्यो र त्यसो सभासददेखि लिएर अन्य जो थियो उहाँ सबै थियो। गर्दाखेरि चाहिँ मैले पनि यो चाहिँ खोलामा मारेर ल्याएको, अन्त माछा पाइन्छ भन्ने कुरो भयो। माछा पाइन्छ किन भन्दाखेरि चाहिँ अहिले मेरो एरियामा स्पेसली मैले त्यहाँनिर पहिला त डाइनामाइट लाइन्थ्यो, जेनेरेटर लाइन्थ्यो र पोइजन डरलाग्दो पोइजन जो चाहिँ अब थाइडिन जस्तो पोइजन लाइन्थ्यो, त्यसको ब्लिचिङ हाल्यो, क्रोलिन हाल्यो, त्यसले गर्दाखेरि माछा सुवा भयो। र सँगसँगै करेन्ट, बिजुलीको करेन्ट पनि जग्गा जग्गा सिक्किमको भेगमा 240 भोल्टको माछा मारेर रम्फूको माथितिर सिप्ला कम्पनी छेउमा मारेको हामीले कम्प्लेन पनि गऱ्यौँ, यस्तो पनि गरिन्थ्यो। र सँगसँगै त्यहाँनिर इन्भर्टर र करेन्ट लाउने प्रथाले गर्दाखेरि माछा सुवा भयो। तर मेरो एरियामा चाहिँ मैले नदिँदाखेरि 2 किलोमिटरभित्रमा चाहिँ माछा प्रशस्त त्यहाँबाट जाललाई मारेर ल्याउनु भयो। अन्त के गर्नुपर्ने, यो त बचाउनु पर्ने कुरो भन्दा चाहिँ मैले पनि एकदम मेरो एप्लिकेसन तपाईँलाई लिएको सबै मैले लिएर आएको छु र माछालाई बचाउनुको निम्ति के के गर्नुपर्ने, तपाईँको डिपार्टमेन्ट जिटिएमा फिसरी डिपार्टमेन्ट पनि छ र तपाईँहरू एउटा अथोरिटी, तपाईँलाई अस्ति एकखेप सिटोमा भेट्दा पनि तपाईँले यो विषयवस्तुमा पशु प्राणी, जङ्गली पशु प्राणी र माछा त हामीले बचाउनुपर्छ, यसको त सङ्घ संस्था बनाउनु म जिटिएमा एउटा मिटिङ राखिकन यसलाई ग्याजेटिङ नोटिफिकेसन फ्याँक्छु र बन्द गर्नुपर्छ। र सिक्किमको लाइसेन्सहरू मैले देखाएँ, मेरो लाइसेन्सहरू तपाईँलाई मैले त्यो देखाएको थिएँ, 2000देखि मैले लाइसेन्स बनाएको, 96देखि नै माछा बचाउ कमिटी खोलिकन भरमग्दुर प्रयास गरे तापनि जबसम्म सरकारी तौरमा कुनै पनि कानुन व्यवस्था नहुँदाखेरि भएन, नहुँदाखेरि चाहिँ म असफल भएँ। र अन्त मैले जिटिए चिफलाई यो पनि भनेको छु, प्रशासनलाई पनि लिखित रूपमा दिएर, फिसरी डिपार्टमेन्टलाई लिखित रूपमा दिएर तपाईँले ग्याजेटेड नोटिफिकेसन गरिदिनुहोस् र लाइसेन्स सिस्टम जसरी सिक्किममा छ त्यसरी नै बनाउने, त्यो लाइसेन्सको मैले फर्मेसन एउटा म्याट के अरे त्यो पनि दिएको छु। र त्यो गर्दा के भयो भने एउटा रेभेन्यू फिसरी डिपार्टमेन्टमा आयो, अर्को आयो डिसिप्लिनमा आयो, जालले माछा मार्नु पायो, बल्छीले माछा पार्नु पायो, सिजनमा अन्डा पार्ने बेलामा हामीले 1-2 महिना माछा मार्नु बन्द पनि गर्नुपर्छ, किन ब्रिडिङ हुनु पऱ्यो। र अहिले के भएको छ हालमा भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ चेफा पाको बच्चा पनि पक्रेर खाने, पा पक्रेर खाने छ, यो चाहिँ एउटा एकदमै प्रोटिन हो। तर आजको दिनमा के भयो भने यो करेन्ट लगाएर गर्दाखेरि, यो ब्लिचिङ लगाएर मार्दाखेरि चाहिँ के भयो भने जति पनि बच्चा माछाको अन्डाहरू सबै मरेर गयो। त्यो गर्दाखेरि के भयो भने सबै खोलामा जान्छ, के पनि छैन दाजु, चेफा पनि छैन, के पनि छैन हो, सबै मरेर सक्यो भनेर कम्प्लेन गर्यो। अन्त मैले ठिकै छ, म आज भोलि एउटा मौका पऱ्यो भने चाहिँ जिटिए चिफसँग बसिरहकन सरकारी तौरमा हामीले कानुन व्यवस्था गरौँ, पुलिस प्रशासन लाएर गरौँ र सँगसँगै यो हाम्रो कमिटी जब सरकारले यहाँबाट जिटिएले पहल गरिसकेपछि चाहिँ जिटिएको फिसरी डिपार्टमेन्ट र कानुन व्यवस्था प्रशासन र सिक्किमको पनि फिसरी डिपार्टमेन्टको लगाएर हामी जोइन्ट भेन्चर मिटिङ राखेर दुईपट्टि बडा नै चाप सृष्टि गरेर त्यहाँ ड्रोन क्यामेरा ल्याएर जसले पनि जब यो नोटिस गरिसकेपछि लाइसेन्स बनिसकेपछि इलिगल तरिकाले मार्नेलाई चाहिँ कानुन कारवाही गर्ने भनेर पनि सरसल्लाह भयो अघि। त्यस कारणले गर्दाखेरि जिटिए चिफ र टुरिज्मको जो चिफ शेर्पाज्यू थियो उहाँलाई यो एकदमै उहाँले दिएको कागज चाहिँ छुट्टै राखेर तपाईँले छिट्टै एउटा मिटिङ अर्गनाइज गर्नुहोस्, उहाँलाई पनि बोलाउनुहोस् र हामीहरू बसिकन यो तय गर्नुपर्छ भनेर उहाँ भन्नुभयो। त्यसको लागि उहाँलाई एकदमै धन्यवाद। र अन्त यो विषयवस्तुलाई लिएर उहाँले एउटा सिरियस लिएको छ र यो होइन एउटा ठुल्ठुलो जुन चाहिँ माछा मारेको पनि मैले त्यहाँनिर फोटो तपाईँलाई देखाउँदैछु। त्यो माछा चाहिँ के हुन्छ भने अमेरिका देशबाट बाहिर देशबाट पनि फिसिङको लागि टिस्टा र रङ्गितको दोभानमा माछा मार्नु आउँछ, रम्फू र टिस्टाको दोभान पनि आउँछ। किनभने यो चाहिँ एङ्लिङ भनेपछि चाहिँ के हो भने बल्छीमा पक्रिकन क्याच एन्ड रिलिज, र यस्तै प्रथा चाहिँ हाम्रो टिस्टा र रङ्गित दोभानमा HATC भन्छ, हिमालयन एङ्लिङ एसोसिएसनको पनि एउटा टिम छ, उहाँलाई पनि म लिएर जाने, जो कालिम्पोङमा उहाँहरूको एउटा अफिस पनि छ छिरिङ भुटियासँग मिलिकन हामीहरू जाने र एङ्लिङ गर। कतिले चाहिँ अब क्याच एन्ड रिलिफ भन्छ, पक्ड्यो छोड्यो। अहिले देख्नुहुन्छ सानो एउटा भाइले मिडियाको भाइले पक्रिँदै माछा छोड्दै गरेको हुन्छ, क्याच एन्ड रिलिज, त्यो प्रथा पनि ठिकै छ, त्यो राम्रो हो। ब्रिडिङको टाइममा हामीले यदि माछा परेको छ भने त्यहाँ फिमेल परेको छ भने त्यो छोड्नुपर्छ, किन त्यसले अन्डा ब्याउँछ। तर अब गाउँठाउँमा चाहिँ हामीले के गर्छौँ भने स्ट्रिक्टली मसिनो माछा नमारेर जालमा बल्छीले गऱ्यो भने हामीहरूले आउने टुरिस्टहरूलाई माछा खुवाउनु सक्यौँ। अर्को कुरो, माछा मार्नुको लागि, एङ्लिङ गर्नुको लागि कलकत्ताको टुरिस्टदेखि बाहिर देशको पनि आउँछ र गर्दाखेरि यो जुन चाहिँ गेम फिसिङ, एङ्लिङ पनि एउटा part of tourism हो, गेम्स एन्ड स्पोर्ट भनिन्छ। र गर्दाखेरि आज मलाई अति नै खुसी लागेको छ र मेरो यो मेसेज मेरो गाउँको जति पनि जालरी भाइहरू छ र आजदेखि नै तपाईँहरूले कुनै हालतले पनि इन्भर्टर खोलामा नहाल्ने, इन्भर्टर लगाएको काण्डमा हामीले ड्रोन क्यामेरा पनि चलाउँदैछौँ र हाम्रो एउटा कमिटीको मार्फतमा हामीले एउटा डिआइबी जस्तो एउटा राखेको छौँ, जसले चाहिँ यसरी गरिँदैछ त्यसको फोटोग्राफ गरिकन हामीले पुलिस प्रशासनले दिने। यो 2-4 दिन या हप्ता दिनमा यो तय हुन्छ, पर्मिसनहरू सबै ग्याजेटेड नोटिफिकेसन हुन्छ। तर आजदेखि उता चाहिँ जसले पनि खोलामा इन्भर्टर लाएर तल तपाईँको के अरे रम्फू एरियामा, रानीवन एरियामा, रेसी खोलामा, मुदुङ खोलामा र हाम्रो रेली खोलामा, जुनै पनि पहाडको खोलामा कालिम्पोङमा लगाएको छ, सख्त सजाय र कानुन कारवाही गरिनेछ, त्यसमा माइन्ड नगर्नुहोस्। र यो जति पनि माछा प्रेमी, पशु मतलब पशुप्रेमी, जङ्गली पशु प्राणी मार्नु भएन, मुजुर बचाउनु पर्यो र उहाँहरूले यसलाई हेरेर सेयर गरेर अब चाहिँ हामीहरूले जालले माछा मारौँ हो, अब संस्कृति हिसाबले बल्छीले माछा मारौँ र इन्भर्टर करेन्ट लाएर मारेको खण्डमा भोलि पर्सि तपाईँहरूलाई यहाँनिर पुलिस प्रशासनले लिएर आयो भने हामीहरू बचाउन सक्दैनौँ भनेर चाहिँ यो तपाईँहरूले हेरेर सेयर पनि गरिदिनु भन्दै मेरो दुई शब्द यस न्युज पेदोङ माध्यमबाट तपाईँहरूले दिइरहेको छु। धन्यवाद।